ओम जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई यस ओमकार टेलिभिजनमा। यस ओमकार टेलिभिजनको माध्यमबाट निरन्तर रूपमा हजुरहरूले यिनै धार्मिक कथा प्रसङ्गलाई श्रवण गर्दै गर्दै आइरहनु भएको छ। सोही अनुरूप आज पनि हजुरहरू यस ओमकार टेलिभिजनको माध्यमबाट हामीमा आज आइरहेको यो श्रावण महिनामा आइरहेको हरिशयनी एकादशी, आषाढको शुक्ल पक्षमा पर्ने एकादशी यानि कि हरिशयनी एकादशी को कथा प्रसङ्गलाई श्रवण गर्नका निमित्त भनेर हजुरहरू यस ओमकार टेलिभिजनको स्क्रिनमा उपस्थित भइसक्नु भएको छ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमेव कमेन्ट लेख्न पनि नभुल्नुहोला। साथै हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरेर पनि हामीमा जोडिनुहोला र साइडमा रहेको बेल आइकन बटनलाई पनि थिचेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनुहोला, ताकि हामीले सम्प्रेषण गरेका हर भिडियोहरू, हर कार्यक्रमहरू, हर जानकारीमूलकका सामग्रीहरू हजुरहरूको डेस्कटप र मोबाइल फोनको अग्रपृष्ठमा आएर समावेश हुनेछन्। आउनुहोस्, आजको एकादशीको कथा प्रसङ्ग अलिक लामो हुनेछ, किनकि आज अलिक पृथक एकादशी, अलिक धेरै महत्त्व दर्शाउने वाली एकादशी को आज हामी कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। आउनुहोस्, विलम्ब नगरिकन हामी कथा प्रसङ्गतिर प्रवेश गरिहालौँ। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 9 गते शनिबार, 2026 जुलाईको 25 तारिक हरिशयनी एकादशीको व्रत रहेको छ। आजका दिनदेखि नै हामीले निर्जला एकादशीमा राखिएकी तुलसीको दललाई आजकै दिन यानि कि हरिशयनी एकादशीकै दिन हामीले तुलसीको मठमा लगेर पनि रोपण गर्नुपर्ने दिन हो, तुलसी रोप्ने दिन हो र आजैका दिनबाट नै चतुर्मासको पनि व्रत प्रारम्भ हुँदैछ। र आजको दिनको सबैभन्दा शुभ बेला रहेको छ 7 बजेर 5 मिनटदेखि 8 बजेर 46 मिनटसम्मको समयमा अत्यन्तै शुभ रहेको छ। र हजुरहरू पनि सम्भव छ यदि भने यही समयमा नै तुलसीलाई पनि रोपण गर्ने कार्य हजुरहरूले पनि गर्नुहोला। आउनुहोस्, अब विलम्ब नगरिकन हामी कथा प्रसङ्गतिर नै प्रवेश गरिहालौँ। ओम आषाढस्य सिते पक्षे किं नामैकादशी भवेत्, को देव को विधिस्तस्या एतदाख्याहि केशवः। आज युधिष्ठिरजी महाराजले भन्न लाग्नुभयो, हे भगवान, आषाढको शुक्ल पक्षमा पर्ने एकादशीको नाम चाहिँ के हुन् त? अनि ती एकादशीको देवता चाहिँ को हुन् त? यस एकादशीको पारायण गर्ने विधि चाहिँ के हो त? यो पनि हामीलाई बताइदिनुहोस् न भनेर आज यस्ता प्रकारले युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णलाई भन्न लाग्नुभयो। तब आज श्रीकृष्णले भन्नुहुन्छ, कथयामि महिपाल कथमाश्चर्यकारिणीं कथयामासया ब्रह्मा नारदाय महात्मने। हे राजन, जुन कथा महात्मा नारदलाई ब्रह्मा स्वयंले बताउनु भएको थियो त्यो आश्चर्य लाग्दो कथा म तिमीलाई आज बताउनेछु। तब आज नारदले भन्न लाग्नुभयो, हे ब्राह्मण, आषाढको शुक्ल पक्षमा कुन नामको एकादशी हुन्छ र विष्णुका आराधनाका लागि प्रसन्नतापूर्वक त्यो कथा मलाई बताउनुहोस् भनेर आज यस्ता प्रकारले नारदजी महामुनिले बताउनुभयो। तब आज यहाँ ब्रह्माजीले भन्नुहुन्छ, वैष्णवो मुनि श्रेष्ठ साधु पृष्ठ कलि प्रिय नान्तः परतरं लोके पवित्रं हरिवासरा। हे मुनिश्रेष्ठ, हे कलिप्रिय, झगडा लगाउनमा निपुण मुनिश्रेष्ठ नारदजी, तिमी वैष्णव अर्थात् विष्णुका प्रिय छौ। यसैले राम्रो तिमीले आज प्रश्न गरेका छौ। संसारमा यो एकादशी भन्दा पवित्र अर्को कुनै पनि दिन छैन। सम्पूर्ण पाप नाश पार्नका लागि प्रयत्नपूर्वक आषाढ शुक्ल पक्षको एकादशीको व्रत गर्नुपर्दछ। यसै कारण म तिमीलाई आज यो व्रतको पारायणको विधि पनि बताउनेछु। कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नाश्ने, इच्छा पूर्ति गर्ने हुन्छ। यस्तो व्रत जो मनुष्यले लोकमा गर्दैनन् भने ती सारा मनुष्यहरू नरकगामी भएर रहनुपर्नेछ। र आषाढको शुक्ल पक्षमा पर्ने एकादशी पद्मा भन्ने नामले पनि विख्यात रहेकी छिन् र ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्नेछ। अब तिम्रा सामु म पुराणहरूमा बताइएका कल्याणकारी कथाहरू पनि बताउनेछु, जुन कथा सुन्नाले मात्रै पनि ठुलो ठुलो पाप पनि विनाश भएर जानेछ। उहिले सूर्यवंशमा जन्मिएका मान्दाता नाम गरेका एकजना राजर्षि थिए। ती सत्य प्रतिज्ञ तथा पराक्रमी चक्रवर्ती राजा रहेका थिए। तिनले प्रजाहरूलाई आफ्नै छोराछोरीलाई जस्तै गरी धर्मपूर्वक पालन गर्दथे। तिनको राज्यमा कसैलाई पनि पीर, मर्का, रोग, व्याधि, अनिकाल भएन।
तिनका राज्यमा सारा प्रजाहरू आतङ्करहित धनधान्यले भरिपूर्ण रहेका थिए। अनि राजाको भण्डारमा अन्यायले कमाएको द्रव्य भने एक पैसा पनि थिएन। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्ष पनि बित्यो। यसका बाद कुनै समयमा पूर्व पापकर्मको फल उनलाई पनि आइलाग्यो। उनका देशमा 3 वर्षसम्म एकै पटक पनि पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अन्नको प्रभावले पीडित तिनका देशवासी प्रजाहरू स्वाहा स्वधा वषट्कार वेद ध्यानले वर्जित हुन लागे। तत्पश्चात एक दिन सारा प्रजाहरू भेला भएर राजा भएका ठाउँमा पुग्न लागे र राजालाई भन्न लागे। राजालाई यो कुरा भने, हे राजन, प्रजाहरूको हित हुने कुरा सुनि बक्सियोस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूलाई पानीलाई नारा भनेर बताइएको छ। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो। त्यसै कारणले भगवानलाई नारायण भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वत्र सर्वव्यापी हुनुहुन्छ। उहाँको नै वृष्टि गर्नुहोस् न। वृष्टिले नै अन्न उब्जन्छ अनि त्यस अन्नबाट प्रजावर्ग बढ्नेछन्। हे नृपति, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छन्। तसर्थ हे प्रभु, यस्तो काम गरी बक्सियोस् जे गर्दा तपाईँको देशमा कुशल रहोस्। तब आज ती राजाले भन्दछन्, तपाईँको साँचो कुरा भन्नुभयो प्रभु, कुनै कुरो पनि झुटो हजुरले बताउनु भएन। अन्न नै ब्रह्ममय भनेर बताइएको छ र अन्नमा नै सारा लोक पनि रहेको छ। अन्नम ब्रह्ममयं प्रोक्त अन्य सर्व प्रतिष्ठितः। अन्नलाई नै ब्रह्ममय बताइएको छ र अन्नमा नै सारा लोकहरू पनि टिकेका छन्। अन्नबाट नै जीव पनि उत्पत्ति हुन्छ। जगत अन्नले नै वर्तमान छ। अनि लोकमा हामीले पनि त यही सुनिन्छौँ अनि यही कुरो पुराणमा पनि विस्तारपूर्वक बताइएको छ। राजाहरूको अपराधले नै प्रजाहरूलाई सुख दुःख हुने गर्दछ, यानि कि पीडा हुने गर्दछ। र बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही पनि देख्दिनँ, तथापि प्रजाको इच्छाले प्रयत्न गर्छु। यस्तो विचार गरेर ती राजा आफ्नो ठुलो सैन्यका साथ विजेतालाई नमस्कार गरेर घना बाक्लो ठुलो जङ्गलमा जान लाग्नुभयो र मुख्य मुख्य मुनिहरूका तपस्याले पवित्र भएका आश्रमहरूमा आज ती राजाहरू घुम्न लाग्नुभयो। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलमल्ल पारेर रहेका मानव दोस्रो ब्रह्म जस्तै ब्रह्मका पुत्र अङ्गिरस ऋषिलाई आज त्यहाँ देख्न लाग्नुभयो। ती ऋषिलाई देखेर अत्यन्त हर्षित भएका राजा आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरणकमलमा दुवै आफ्ना हातहरू जोडेर शिर राखेर नम्रतापूर्वक आज साष्टाङ्ग प्रणति गर्न लाग्नुभयो। अनि ती मुनिले पनि ती राजालाई स्वस्ति वाचनपूर्वक आशीर्वाद दिएर ती राजाले राज्य र राज्यका सातै अङ्गको बारेमा सोध्न लाग्नुभयो। अनि राजाले पनि आफ्नो कुशल बताएर मुनिको पनि शान्तिबारे सोध्न लाग्नुभयो। तत्पश्चात मुनिले राजा आउनका कारण पनि सोध्न लागे। अनि मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर ती मुनि श्रेष्ठलाई आफ्नो आउनको कारण पनि बताउन लाग्नुभयो। तब आज यहाँ राजाले भन्नुहुन्छ, हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि भयो, यसबारेमा म केही पनि जानिरहेको छैन। हे ब्राह्मण, यस संशयलाई मेटाउनका लागि हजुरका पासमा आएको, योग शक्तिका उपायले प्रजाहरूलाई सुखी हुने हजुरले बताइदिनुहोस् न। तब आज ती ऋषि मुनिले भन्नुहुन्छ, एतत् कृतयुगम राजन युगानामुत्तमं स्मृतम अन्न ब्रह्मोत्तरा लोका धर्मसार्य चतुष्पदः। हे राजन, चारै युगमा उत्तम भनिएको यो सत्ययुग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्ने गर्दछन्। यसमा वैदिक मत पनि मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्दछ, अरू वर्ण हुनु हुँदैन। हे राजन, तपाईँको देशमा जो शूद्र हो त्यो तपस्या गरिरहेको छ, त्यसको त्यो गर्न नहुने कामले गर्दा पानी परिरहेको छैन। त्यसलाई मार्ने हजुरले प्रयत्न गर्नुहोस्, जसले गर्दा पानी नपर्ने दोष मेटिएर जानेछ। तब आज राजाले भन्दछन्, त्यो निरपराधी त्यस तपस्या गर्ने तपस्वीलाई म मार्दिनँ। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् जसले उपद्रवको पनि विनाश गर्नेछ। तब आज ऋषिले भन्नुहुन्छ, हे नृपति, हे राजन, यदि तिम्रो यस्तो विचार छ भने म तिमीलाई अषाढ महिनाको शुक्ल पक्षको पद्मा नामले प्रसिद्ध रहेको एकादशीको सल्लाह दिनेछु। यस एकादशीको तिमीले विधिपूर्वक व्रत गर। यस एकादशी सारा सिद्धि दिने र सम्पूर्ण उपद्रव शान्त गर्ने हुनाले यस एकादशीको व्रतको प्रभावले अवश्यै सुवृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजासहित सारा परिजन सहित भएर यस एकादशीको तिमीले व्रत गर।
ती मुनिको यस्तो वचन सुनेर राजा मान्धाताले आफ्नो घरमा आउनुभयो। तब अनि असाढ महिना लागिसके पश्चात भने पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका र आफ्ना सारा कर कुटुम्ब परिजनका साथमा भएर आज यो पद्मा नाम गरेको एकादशीको व्रतलाई आरम्भ गर्नुभयो। हे युधिष्ठिर, यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षानासम्म पानी पर्यो, सारा भूमि जलामय भयो, धान आदि अन्न पनि सम्पन्न भयो। तब ऋषिकेश भगवानका कृपाले सारा जनता पनि आज सुखी हुन लागे। यसै कारणले नै यो उत्तम व्रत बताइएको छ। मुक्ति र भुक्ति दिने, सारा लोकलाई सुख गराउने, यसको पठन र श्रवणले मात्रै पनि व्रती मनुष्य सारा पापबाट पनि छुट्नेछन्। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात रहेको छ। भगवानको प्रसन्नताका लागि यस एकादशीमा शयन व्रत पनि गर्नुपर्नेछ। हे श्रेष्ठ राजा, मोक्ष चाहने व्यक्तिहरूले प्रत्येक साल यो शयन व्रत पनि गर्नुपर्दछ र चतुर्मास व्रतको आरम्भ पनि यसै एकादशीमा अर्थात् आजदेखि नै सुरु गर्ने पनि गरिन्छ। तब आज युधिष्ठिरजी महाराजले भन्नुहुन्छ, हे कृष्ण, श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्दछ त? हे भगवान कृष्ण, कृपा गरेर यो चतुर्मासको व्रतको बारेमा पनि हामीलाई बताइदिनुहोस् न। भनिसके पश्चात श्री कृष्णले भन्नुहुन्छ, शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयन व्रतम चतुर्मास्ये च यान्युक्तान् शस्त्राणि व्रतानि च। हे पृथासुर युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा पनि तिमीलाई बताउनेछु। चतुर्मासा जो अरू अरू व्रतहरू बताइएका छन् ती व्रतहरूको बारेमा पनि बताउनेछु। ध्यानसित तिमीले श्रवण गर। कर्कट राशिमा सूर्य गएपछि आषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई शयन गराउनु पर्दछ। अनि सूर्य तुला राशिमा गए पश्चात फेरि हरिलाई उठाउनु पर्दछ। बीचमा मलमास पर्यो भने पनि क्रमैले यही विधि गर्नुपर्दछ। अर्थात् तुला राशिको सूर्यले भोगेको एकादशीलाई हुनुपर्दछ। अघि पछि हरिलाई यानि भगवानलाई नसुताउनुहोस्, त्यस्तै उठाउन पनि हुँदैन र सुताउन पनि हुँदैन। र आषाढको शुक्ल पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत गरेर मात्रै अर्थात् हरिलाई सुताएर मात्रै हे युधिष्ठिर चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्दछ। यस्ता प्रकारले विष्णुको स्वर्ण प्रतिमा स्थापना गर्नुपर्नेछ। शुद्ध अति पवित्र अरूले नछोएको जलले स्नान गर्नुपर्दछ। शङ्ख चक्र गदा धारण गरेको अनि पीताम्बर वस्त्र पहिरिएको अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतो तकिया भएको सफा सेतो पलङमा शयन गराउनु पर्दछ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत ब्राह्मणहरूले दही दुध घिउ मह मिश्री आदि मिलाएर भगवानको पञ्चामृतले स्नान पनि गराउनु पर्दछ। अनि सुगन्धित चन्दन लगाइदिएर धूप दीप नैवेद्य र सेता सेता राम्रा बास्ना आउने फुलहरूले हे पाण्डव ती भगवानलाई पनि पूजन गर्नुपर्नेछ। हे ऋषिकेश, तपाईँ लक्ष्मीका साथ पूजा गरिएर शयन गराइरहनु भएको छ। हे जनार्दन, हे देवेश, तपाईँ लक्ष्मी समेत भएर मेरा उप कृपा गर्नुहोस्, प्रसन्न हुनुहोस् प्रभु भनेर यस्ता प्रकारले भगवानको पूजन गर्नुपर्नेछ। तपाईँ सुतिरहँदा चर अचर सहितको सारा जगत नै सुत्नेछ। हे युधिष्ठिर, सुत्दछन्। हे प्रभु, यस्ता प्रकारले त्यो माथि बताइएको जस्तै गरेर विष्णुको प्रतिमाको स्थापना गर्नु र यसै प्रतिमाको अगाडि रहेर प्रत्येक वर्षको 4 महिना अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मास व्रतको पनि आरम्भ गर्नु। दिनहुँ प्रातःकालमा गरिने सन्ध्या आदि नित्यकर्म सकेर म शुद्ध नियमहरूलाई पालन गर्दछु। हे प्रभु, मेरा ती नियमहरूलाई निर्विघ्नतापूर्वक सुनिबक्सियोस् न प्रभु, पुरा गरिदिनुहोस् प्रभु। यस्ता प्रकारले देवेश विष्णुको प्रार्थना गरेर विनयपूर्वक शुद्ध मनको भएर स्त्री होस् या पुरुष होस् मेरो भक्त धर्मका लागि मेरो व्रत गर्ने गरोस्। दतिवन गरेर ती नियमहरूलाई पालना गर्ने गर्नु। व्रत आरम्भ गर्ने समय विष्णु भगवानले 5 प्रकारको बताउनु भएको छ। मनुष्यले चतुर्मासको व्रत थाल्ने समयको क्रम आषाढमा पर्ने एकादशी वा द्वादशी, त्यस्तै अष्टमी अनि कर्कट साउने सङ्क्रान्ति यिनै दिनमा विधिपूर्वक थाल्नु पर्दछ। अथवा एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी तिथिमा मनुष्यले चतुर्मासको व्रतलाई पनि आरम्भ गर्नुपर्नेछ र कार्तिकको शुक्ल पक्षको द्वादशीमा त्यो व्रतलाई समाप्त गर्नुपर्नेछ। ती व्रत गर्नेहरूलाई जो फल मिल्छ अब तिनलाई म छुट्टा छुट्टै तरिकाले बताउनेछु। आषाढको शुक्ल पक्षमा एकादशीको व्रत बसेर हे राजन चतुर्मासको व्रत थाल्नु पर्दछ, नत्र कुनै प्रकारको प्रयत्नले पनि त्यस वर्षभरिको पाप काटिँदैन। व्रत बस्नका लागि शुक्र वा गुरुको शिशुपन वा अस्थमा पनि बाधक हुँदैन भनेर पनि बताइएको छ। र व्रत आरम्भ गर्दा यस महिनामा सूर्यको अखण्डत्व र खण्डत्व छ कि छैन भन्ने पनि चतुर्मासको व्रत गर्ने मनुष्यले पहिले खण्डत्वको बारेमा विचार्नु पर्दछ। अनि सूर्य खण्डव्यापी अर्थात् मलमासीय छ भने पनि यदि तिथि अखण्ड छ भने महिना अशुद्ध वा शुद्ध होस् अनि व्रती स्त्री वा पुरुष होस्, मनुष्य केवल व्रत गर्नाले सारा पापबाट मुक्त भएर जानेछ। र सङ्क्रान्ति नभएको महिना त अर्थात् क्षयमास त देवकर्म र पितृकर्ममा त्यस्तै अशुद्ध मलमास अनि बुद्धिमान मनुष्यले पनि त्याग्नु पर्दछ। उहाँ दुई सूर्य सङ्क्रान्तिको बीचमा औँसी नै नपरे पनि चन्द्र क्षय मास हुन्छ र दुई सङ्क्रान्तिहरूको बीचमा दुई औँसी परे भने होल्लो औँसीदेखि चन्द्र मलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो व्यक्तिले हरिलाई सम्झँदै चतुर्मासको नियमपूर्वक व्रतलाई पनि आरम्भ गर्नुपर्दछ। त्यस्तो व्यक्तिको मृत्यु भइसके पश्चात सूर्यको तेज जस्तो अत्यन्तै प्रकाशमान चहकिलो विमानद्वारा विष्णुलोकमा गएर महाप्रलय नभएसम्म आनन्दपूर्वक निवास गर्न पाउनेछन्। जो व्यक्तिले चतुर्मासभरि देवताको मन्दिरमा सधैँ धोई पखाली गर्दछन् र गाईको गोबरले लिपलाप पनि गर्दछन् र रङ्गोली आदि पनि निर्माण गर्दछन् भने हे नरश्रेष्ठ, चतुर्मासभरि जो व्यक्तिले अल्छी नमानिकन चतुर्मास सकिएपछि सावकाश अनुसार ब्राह्मण भोजन गराउँछ त्यो जन 7 जन्मसम्म सत्य धर्म गर्नमा नै तत्पर लागि परिरहनेछ। अनि दहीले, दुधले, घिउले, महले, चिनीले यस्ता प्रकारले पञ्चामृतले चतुर्मासभरि भगवान विष्णुलाई विधिपूर्वक जस्तै स्नान गराउँदछ भने त्यो व्यक्तिले विष्णुको सम्मानको रूप पाउनेछ र कहिले नसकिने सुख उसले भोग्न पाउनेछ। र चतुर्मासमा भगवानको उद्देश्य नै राजाहरूले वैदिक धर्मात्मा ब्राह्मणलाई भूमिदान दिनुपर्दछ र शक्ति अनुसार सुनदान गर्नुपर्नेछ र फल हातमा लिएर भगवानको प्रदक्षिणा पनि गर्नुपर्दछ। यस्ता प्रकारले मानव स्वर्गमा अर्को इन्द्र नभए जस्तै कहिले नाश नहुने सुख भोगहरू ती व्यक्तिहरूले प्राप्त गर्नेछन् र विष्णुको लोक पनि उनीहरूले प्राप्त गर्नेछन्। यस कुरामा कुनै पनि प्रकारको सन्देह छैन। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारका नैवेद्यसहित सुनको खिलेको कमल पुरुष चढाउनु पर्दछ र भगवान र ब्राह्मण दुवैलाई चन्दन, अक्षता, फूल आदिले जो व्यक्तिले, जो व्रतीले मनुष्य चतुर्मासभरि सधैँ पूजन गर्ने गर्दछन् भने ती व्यक्तिहरूको मृत्यु पश्चात इन्द्रलोकमा गएर अविनाशी सुख उनीहरूले भोग्न पाउनेछन्। र जो व्यक्तिले यी 4 महिनामा चतुर्मासभरि तुलसीले हरिको तुलसी अथवा हरिको पूजन गर्दछन् अनि सुवर्णको तुलसी पत्र बनाएर ब्राह्मणलाई दान दिन्छन् भने ती व्यक्ति भने मृत भइसके पश्चात सुनको विमानद्वारा विष्णुलोकमा गएर उही वैष्णवी गतिलाई प्राप्त गर्नेछन्। अनि जो व्यक्ति भगवानलाई कुमकुमको धूप अर्पण गर्दछन् भने ती व्यक्तिको श्रीमान अर्थात् ऐश्वर्यवान तथा सौभाग्यवान भाग्यवानी भएर अनेक सुख भोगलाई प्राप्त गर्नेछन्। समाप्तिमा धूप दिनुपर्दछ र विशेष प्रकारको निराजन दीप पनि अर्पण गर्नुपर्नेछ। पिप्पलको अथवा भगवान विष्णुको कार्तिकभरि नै पुष्पाञ्जलीपूर्वक प्रदक्षिणा गर्नुपर्नेछ। विशेष गरेर नमस्कार ढोक गर्नुपर्नेछ। पाउको अन्त्यमा पाउ राखेर अर्थात् एउटा पाउको टुप्पोमा अर्को पाउको फेद राखेर यानि पाइला सारेर अर्थात् हात जोडेर स्तुति गरेर तथा हृदयमा ध्यान गरेर यसरी 4 प्रकारको प्रदक्षिणा गर्नुपर्नेछ। र जो व्यक्तिले चतुर्मासभरि ब्राह्मणको वा मन्दिरको आँगनमा साँझको साँझमा दियो बाल्ने गर्दछ र समाप्तिमा वस्त्र, तेल र सुनसहित दियोलाई दान गर्दछ भने ती व्यक्तिहरूलाई पंखा हम्किए सम्मानको फल प्राप्त हुनेछ। र जो व्यक्तिले भगवानलाई पंखा हम्कन्छन् भने त्यो व्यक्ति यस लोकमा तेजस्वी भएर रहनेछन् र परलोकमा विमानमा बस्ने तथा गन्धर्व र अप्सराहरूले शोभिएको देवता भएर रहनेछन्। अनि जो व्यक्तिले चतुर्मासभरि विष्णुको चरणोदक पान गर्दछन् भने त्यस व्यक्ति कष्टबाट छुट्दछन् र मृत भइसके पश्चात भने विष्णु लोकलाई प्राप्त गर्नेछन् र फेरि उनीहरू यस संसारमा जन्मनु पनि पर्दैन। र जो व्यक्ति चतुर्मासभरि विष्णुको मन्दिरमा बसेर तिनै काल प्रातः, मध्याह्न र साँझमा 108 पटक गायत्री मन्त्रको जप गर्ने गर्दछन् भने त्यो व्यक्ति कुनै पनि पापले त्यस व्यक्तिलाई छुने छैन। र चतुर्मासभरि जो जो व्यक्तिले जपमाला, पुस्तक, कमल, कमण्डलु धारण गरेर 4 मुखवाली गायत्रीको जाप गर्दछन् भने वैदिक ब्राह्मणको मुखबाट सधैँ ती गायत्रीको वास गर्ने गर्दछन्। किनकि जुन गायत्री देवीलाई सर्वलोकमयी, त्रयीमयी र नित्य छिन् भनेर सबै शास्त्रमा वर्णन गरिएकी ती गायत्री सारा लोकलाई बुद्धि प्रदान गर्नेछिन्। र जो व्यक्तिले चतुर्मासभरि गायत्री मन्त्रको जप गर्दछन् भने त्यसका उप तुरुन्तै व्यास प्रसन्न हुनुहुनेछ र अत्यन्त त्यो जन सरासर विष्णु लोकलाई प्राप्त गर्नेछ। र चतुर्मासमा यसको उद्यापन गर्न तलको श्लोक पढ्दै शास्त्रीय पुस्तकहरूको पनि दान गर्नुपर्नेछ। सर्वविद्या समं शान्ति करणं ललिताक्षरं पुस्तकं सम्प्रवक्ष्यामि प्रीता भवतु भारती। समस्त विद्यमान मनमा शान्त राख्ने सुन्दर सुनिरहँ जस्ता अक्षरहरू भएको पुस्तक म दान गर्दछु। यस दानको प्रभावले भारती मेरो उप प्रसन्न हुनुहोस्। चतुर्मासभरि सधैँ पुराण धर्मशास्त्रमा सुन्ने गर्दछु। यस कामले पुण्यवान भएको मनुष्य धनी सुख भोगी तथा सधैँ साँचो बोलेर शुद्ध पवित्र रहनेछ। अनि धेरै कुरो जान्ने, लोकमा प्रसिद्ध, धेरै शिष्य समूहहरूले युक्त भएको अत्यन्त धर्मात्मा हुन्छन्। र चतुर्मासको अन्त्यमा शास्त्र पुराण सुनाउनेलाई पीताम्बरको वासामा बेरेर सुनसहित पारेर पुस्तकको दान पनि गर्नुपर्दछ। या चतुर्मासभरि शिवको वा विष्णुको कीर्तन अथवा व्रत गर्नुपर्दछ। र समाप्तिमा तिथि देवताको स्वर्ण यानि कि सुनको प्रतिमालाई पनि दान गर्नुपर्दछ। शिवको प्रतिमा बनाउँदा 5वटा टाउका मुख भएको बनाउनु पर्दछ। साँडेमाथि चढेको प्रत्येक टाउकामा तीन तीनवटा आँखा भएको भिक्षापात्र, त्रिशूल, खट्वाङ्ग नामको बञ्चरो लिएको र जटामा आधा चन्द्रमा रहेको बनाउनु पर्दछ र ब्राह्मणलाई दान दिनुपर्दछ। प्रार्थना गर्नुपर्नेछ। अनि तत्पश्चात भने पछाडि चतुर्मासको अन्त्यमा व्रत समाप्त भइसके पश्चात ब्राह्मणलाई सुन, रातो वस्त्र र गाई दान गर्नुपर्दछ। यसो गर्नाले गर्नेको आरोग्य, पूर्ण आयु, कीर्ति, धन, बल बढ्नेछ। र जो व्यक्ति चतुर्मासभरि नियमपूर्वक रहेर यस्ता प्रकारले रहित गायत्री मन्त्रको जप गर्दछन् भने त्यस्ता व्यक्तिहरूले दिनदिनै भक्तिपूर्वक तिल होम गर्दछन्। र व्रत सकिएपछि 108वटा अथवा 28वटै भए पनि तिल भरिएका पात्र विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ। यसो गर्ने व्यक्ति आफ्नो वाणी, मन, शरीरले गरिएका समस्त सञ्चित पापहरूबाट छुट्नेछन् र उसलाई रोगहरूले पिरोल्दैन र उत्तम सन्तान लाभ प्राप्त गर्दछन्, यानि प्राप्त गर्दछन्। र दान गरे पश्चात हात जोडेर प्रार्थना पनि गर्नुपर्नेछ। अनि जो व्यक्तिले चतुर्मासभरि पिपलको सेवा गर्दछन् त्यो सारा पापबाट मुक्त हुनेछन् र तत्पश्चात त्यो विष्णुको परम भक्त भएर रहनेछन्। र ब्राह्मणलाई सुनको प्रतिमासहित वस्त्रदान गर्नु र जो व्यक्तिले यस्ता प्रकारको नियम गर्दछन् त्यस जीवनमा रोग कस्तो हुन्छ भन्ने ती व्यक्तिहरूले जान्नै पर्दैन। र जो व्यक्ति विष्णुलाई अत्यन्त प्रिय लाग्ने कल्याणकारी तुलसीको पत्र वा माला चतुर्मासभरि धारण गर्दछन् भने त्यो व्यक्ति सारा पापहरूबाट छुट्दछन् र मृत पश्चात पनि विष्णुको लोकलाई उनीहरूले प्राप्त गर्नेछन्। र अध्ययन अध्यापन गरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिनुहोस् प्रभु। सारा लोकलाई नै पवित्र पार्ने तपाईँ यस घण्टाको ध्वनिले प्रसन्न हुनुहोस् भनेर शङ्ख घण्टा पनि बजाउनु पर्दछ। र मनुष्य चतुर्मासभरि भक्तिपूर्वक ब्राह्मणलाई मेरै रूपको सम्झँदै ब्राह्मणको पाद प्रक्षालन गरेका चरणोदक दिनहुँ पान गर्नुपर्नेछ। र जो व्यक्ति यस्ता प्रकारले मन वचन शरीरले गरेका पापहरूदेखि मुक्त हुन्छन् त्यस्ता व्यक्तिहरू कहिले पनि रोग व्याधिले उनीहरूलाई देख्न पाउने छैन। र व्रत समाप्ति भइसके पश्चात वैदिक ब्राह्मणलाई एक जोडा गाई दान गर्नुपर्दछ, अर्थात् एउटै दुहुनो गाई दान गरे तापनि हुन्छ। हे राजेन्द्र, त्यो पनि नसके त्यस्ता व्रतीले एक जोडा नयाँ वस्त्र नै दान गरे पनि त्यो गाई दान गरे समानको फल प्राप्त हुन्छ। र जो व्यक्तिले चतुर्मासभरि दिनहुँ सारै देवताहरू समान मानिएको ब्राह्मणलाई ढोग्दछ मात्रै भने पनि त्यस व्यक्तिले सधैँ सबै कुराले कृतकृत्य भएर जानेछ र तुरुन्तै सबै पापहरूबाट ऊ छुट्नेछ, अक्षय सुख पाउनेछन् तथा त्यस्तो जन अत्यन्त पितृभक्त पनि रहिरहनेछन्। र व्रत सकिए पश्चात ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ र उसको आयु र धन दुवै बढाउनु पर्नेछ। र जो पुरुष चतुर्मासभरि साँझ बिहान सन्ध्या गायत्री जप गर्दछन् र व्रत समाप्तिमा घिउ भरिएको घडादान गर्दछन् र जोडा वस्त्र प्रशस्त तिल घण्टा ब्राह्मणलाई चढाउँदछन् भने त्यस्ता प्रकारले सरस्वतीको तत्त्व जान्दछन् र अत्यन्त ठुलो विद्वान पनि हुन्छन् भनेर पनि बताइएको छ। यसकारण हर तरहले गोपी चन्दन पनि दान गर्नुपर्दछ। जो व्यक्तिले उसलाई भगवान विष्णुले चाहेको फल दिनुहुन्छ त्यस्ता व्यक्तिलाई भने विष्णुले उसले चाहेको फल विष्णुले प्राप्त दिनुहुनेछ। व्रतको समाप्तिमा त्यो कल्याणकारी गोपीचन्दन अथवा त्यसको आधा वा आधाको पनि आधा गोपीचन्दन वस्त्र र दक्षिणासहित दान गर्नुपर्नेछ। अथवा जो व्यक्तिले ऋषिकेश भगवानलाई सुत्नु भएको चतुर्मासमा दिनौँ नियमपूर्वक रहेर दक्षिणाका साथ चिनी अथवा सक्खर भए पनि दान गर्ने गर्नुपर्दछ। उखुको रसबाट बनेको चिनीलाई अमृतको अंश भनेर पनि बताइएको छ। र त्यस्तो त्यो चिनीको दानले सन्तुष्ट हुनुभएको सूर्य भगवान उस देवतालाई वञ्चित फल दिनुहुनेछ। र यस्ता प्रकारले गुण दान गर्ने व्रत सकिए पश्चात बुद्धिमान व्रतीले व्रतको उद्यापन गर्नुपर्नेछ र उद्यापनका लागि तामाका पात्र भाँडो बनाउनु पर्नेछ र धनको लोभ नगरी प्रत्येक पात्र 8-8वटा बिसौलीको हुनुपर्नेछ, नसके 4-4 पलाको भए पनि हुन्छ। त्यस्ता सके 8वटा, नसके 4वटा, त्यो पनि नसके एउटै भए पनि तामाको पात्रलाई बनाउनु पर्नेछ र प्रत्येक पात्रमा चिनी, दक्षिणा, फल भरेर प्रत्येक पात्रलाई वस्त्रले बेर्नु पर्नेछ र पाथी धानका साथ श्रद्धापूर्वक ब्राह्मणलाई दान दिनुपर्दछ र दानको अन्त्यमा प्रार्थना गर्दा यसरी वस्त्र, चिनी, सुन दान सहित गरिएको ताम्र पात्रको दानले सूर्य नारायणलाई प्रसन्न पार्छ, रोग नाश गर्छ र समस्त पाप नाश गर्छन्, शरीरमा पुष्टि हुन्छ, जगतमा कीर्ति बढाउँछ र त्यस्ता दान मनुष्यलाई सदा सन्तान, पुत्र पौत्रादि पनि प्राप्त गराउनेछ। र वामन भगवानको उद्देश्य गरेर सधैँ छवै रसले युक्त भएका स्वादिष्ट तरकारी, अचार, चटनी आदिका साथ दही र चामल विद्वान ब्राह्मणलाई खुवाउने गरोस् या दही सहितको सिधा दान गर्ने गरोस्। तर एकादशीमा चाहिँ भोजनलाई छोडेर यानि कि चामललाई छोडेर दान दियोस् र सिधा नै दियोस् र ग्रहण आदिमा सिधा नै दान गरोस् र चतुर्मासभरि रोजै खुवाउन नसके केवल 5वटा पर्वमा मात्रै खुवाउने वा सिधा गर्ने गर्नुपर्दछ। अब ती के के पर्वमा भने भूताष्टमी, औँसी, पूर्णिमा, त्यस्तै प्रत्येक आइतबार र प्रत्येक शुक्रबार मात्र खुवाउने अथवा सिधा दान गर्ने गर्नुपर्दछ। किन्तु दुवै पक्षको द्वादशीमा चाहिँ अवश्य सिधा दान गर्ने गर्नुपर्दछ र यति गरी व्रत समाप्त भए पश्चात शक्ति अनुसार ब्राह्मणलाई भूमिदान पनि गराउनु पर्नेछ र भूमिदान गराइसके पश्चात भने एउटा गौदान गर्न पनि यहाँ बताउनु भएको छ। यस्ता प्रकारको यो चतुर्मासको व्रत गर्नेको प्रभावले गर्दा त्यस्ता व्रतीहरूका सम्पूर्ण पापहरू शुद्ध भएर जानेछन् र सनातन अथवा आफ्ना समस्त सन्तानहरू पनि ब्रह्मलोकतिर जानेछन्। यदि यो व्रत एक दिन बिराएर गरियो भने उसले यस्तो प्रकारका 8वटा दियो बत्ती पनि दान गर्नुपर्दछ। बलेका ती बत्तीहरू जोत्न सक्ने दुई गोरु, हलो अनि वस्त्र, सुन आदिले शय्याका साथ दान गर्नुपर्दछ। र यसरी व्रत बस्नेले व्रतको समाप्तिमा गाई मात्र दान गरे पनि ऊ हरिको लोकमा गएर बस्न पाउनेछन्। अथवा त्यस्तो जो जन चतुर्मासभरि दुध मात्र पिएर पयो व्रत धारण गर्दछन् भने उनीहरू अविनाशी ब्रह्मलोकको वास पाउनेछन्। तर उसले व्रतको समाप्तिमा एउटा दोहुने गाई भने दान गर्नुपर्नेछ। अथवा जो व्यक्ति दुई ऋतु अर्थात् चतुर्मासका 4 महिनाभरि केराको पातमा वा पलासको पातमा मात्रै भोजनलाई ग्रहण गर्ने गर्दछन् भने र व्रतको समाप्तिमा शक्ति अनुसार एक जोडा वस्त्रका साथ काँसको कचौरा अथवा भाँडो दान गर्दछन् भने त्यो व्यक्ति पनि अत्यन्त सुखी भएर रहनेछन्। र दानको प्रार्थना गर्दा काँसमा ब्रह्मा, शिव, लक्ष्मीको वास रहन्छन् र काँसो नै अग्नि हो, किनकि काँसो नै विष्णुमय हो, यसकारण मलाई शान्त दिनुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। अनि जसले 4 महिनाभरि तेल त्यागेर सधैँ पलासको पातमा भोजन ग्रहण गर्नेछन् भने उसले आफ्ना अति पापहरूलाई रुवोको थुप्रोलाई अँगाले झैँ नाश गरिदिनेछन्। र ब्राह्मण हत्या, ब्रह्म हत्या, रक्सी धोकुवा, जो सधैँ झुटो बोल्नेछन्, जो स्त्रीघाती छन्, जो ब्रह्मघाती छन्, जो गमन गर्न नहुने स्त्रीसँग गमन गर्दछन्, जो विधवालाई गमन गर्दछन्, जो उच्च जात भएर चाण्डालीलाई गमन गर्दछन्, त्यस्तो व्यक्ति सानो जात भएर बाहुनीसित गमन गर्दछन् र त्यस्ता उग्र पापीहरूलाई पनि यस व्रतका प्रभावले हरिबाट पापमुक्त गरिदिनेछन्। र यस व्रतको समाप्तिमा 64 पलाको काँसको भाँडो र श्रृङ्गारिएको दुधालो बाछो या बाछी सहित गाई पनि दान गर्नुपर्दछ। र यस्ता दान गरेको प्रभावले मात्रै पनि उनीहरूले विष्णु लोकलाई पनि प्राप्त गर्नेछन्। जसले चतुर्मासभरि दही दुध नखाने व्रत लिन्छन् त्यस्तो व्यक्ति मृत भइसके पश्चात भने गोलोक यानि कि वैकुण्ठतिर प्रस्थान गर्नेछन् र भाँडोमा नपकाएको नखाने व्रत गर्ने यस लोकमा सुख प्राप्त गर्नेछन्। र एक दिन बिराएर उपवास व्रत गर्ने व्यक्तिले ब्रह्मलोकमा आनन्दसँग रहन पाउनेछन्। र वर्षका 4 महिनामा चतुर्मासमा जो नङ रौ पाल्दछन् अर्थात् काट्दैनन् भने त्यो व्यक्ति एक अल्प वर्षसम्म स्वर्गमा रहन पाउनेछन् र यसमा कुनै संशय नै छैन। र जो व्यक्ति चतुर्मासभरि ओम नमो नारायणाय मात्र जप्ने गर्दछन् त्यो जन अन्त्य नभएको अर्थात् नसकिने पुण्यकाल पाउनेछन् र विष्णुको चरण कमलमा छोइराख्ने व्यक्ति कृतार्थ अर्थात् सधैँ सन्तुष्ट भएर रहिरहनेछन्। चतुर्मासभरि अर्काको अन्न नखाने मानिस त दैवतै भएर रहनेछन्। र जो व्यक्तिले माथिका 157वटा श्लोकहरू बताइएको जस्तो प्रजापत्य व्रत चतुर्मासमा पालन गर्दछन् भने ती जन कायिक, वाचिक, मानसिक यी तिनै प्रकारका सारा पापहरूबाट छुटेर जानेछन्। यसमा पनि कुनै पनि प्रकारका संशयहरू छैनन्। र जो व्यक्ति हरिको शयनसम्म चतुर्मासलाई तप्त कृच्छ कठिन र अति कठिन व्रत गरेर बिताउनेछन् भने ती व्यक्तिहरू फेरि बारम्बार आउन र जानुपर्ने यो परम पदलाई उनीहरूले प्राप्त गर्नेछन् र यो आउनु र जानुको चक्करमा उनीहरू पनि पर्ने छैनन्। र जो व्यक्ति चतुर्मासमा 4 महिना चन्द्रयाण व्रत गर्दछन् भने तब त्यो व्यक्ति दिव्य देहको भएर मृत पश्चात शिवलोकलाई उनीहरूले प्राप्त गर्नेछन्। र जो व्यक्तिले चतुर्मासभरि अन्न खान छोडिदिन्छन् अर्थात् अन्न खाँदैनन् भने ती व्यक्तिहरू मृत भइसके पश्चात हरिको सायुज्यतालाई उनीहरूले प्राप्त गर्नेछन् र हरिकै पासामा रहेर उनीहरू सधैँका लागि बसिरहनेछन्। र चतुर्मासमा जो व्यक्ति 3 अहोरात्र पानी नपिउने व्रत गर्दछन् ती व्यक्ति कहिले रोगी हुँदैनन्। हे राजन, यी यस्ता व्रतहरूमध्ये यो एउटा पनि व्रत गर्न सकियो भने उसका उपर केशव भगवान सधैँ प्रसन्न रहिरहनुहुनेछ। विशेष गरी अनन्त भगवान जुन दिन क्षीरसागरको बीचमा सुत्नुहुन्छ, जुन दिन बिउजनुहुन्छ, यस दिनमा जो व्यक्ति अनन्य मनको भएर उपवास गर्दछन् त्यस्ता पुरुषजनलाई गरुडमा बसेर उड्ने भगवानको परम गति अर्थात् फेरि मृत्युलोकमा फर्कनु नपर्ने गति भगवानले प्रदान गर्नुहुन्छ भनेर यो आषाढको शुक्ल पक्षमा पर्ने पद्मा नामले विख्यात रहेकी हरिशयनी एकादशीको कथा प्रसङ्गलाई यहीँ विराम दिनुहुन्छ। अब हामीले कथा प्रसङ्ग त धेरै श्रवण गरौँ। यो चतुर्मासको समयमा आउने विभिन्न पर्वहरू र चतुर्मासको समयमा गरिने विभिन्न व्रतहरूको बारेमा पनि वर्णन गऱ्यौँ। अब हजुरहरूले कतिको यो कथालाई श्रवण गर्नुभयो, कतिको बुझ्नुभयो, कमेन्ट लेख्नुहोला। र अन्त्य समयमा हामी कलियुगी मनुष्यहरूका लागि भनेर यहाँ भगवान्ले के बताउनु भयो त भन्दा, जो व्यक्ति यी सबै व्रतलाई छोडेर भगवान क्षीरसागरमा शयन गर्ने र उठ्ने समय यानि कि हरिशयनी र हरिबोधनी एकादशीको दिनमा मात्रै व्रतलाई आरम्भ गर्छन् भने ती व्यक्तिहरूलाई पनि भगवानले गरुडमा बसेर भगवानको परम लोकलाई प्राप्त गराइदिनु हुनेछ र मृत्यु लोकमा फेरि फर्कनु नपर्ने त्यो अवस्था भगवानले सिर्जना गरिदिनुहुन्छ भनेर हामी कलियुगी मनुष्यहरूका लागि अन्त्यमा भगवानले बताइदिनु भएको छ। र सकिन्छ भने हरिशयनी एकादशी जसरी हामी निर्जला एकादशीको दिन जललाई पनि आहार नगरिकन व्रत बस्थ्यौँ, वास्तवमा भन्नुपर्दा सबै व्रतलाई गर्नुपर्ने पारायण विधि चाहिँ यही नै हो। जललाई पनि त्यागिदिनु होला र सकिँदैन भने जलाहार गर्नुहोला, त्यो पनि सकिँदैन भने फलाहार गर्नुहोला र फलाहार गरेर मात्रै भए पनि हजुरहरू एकादशीको व्रत अवश्यमेव धारण गर्नुहोला भन्दै म पनि यस ओमकार टेलिभिजनको प्रवर्धक कार्यक्रम सञ्चालक हजुरहरूका सामुबाट बिदा हुनेछु। हजुरहरूलाई आजको एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूको दिन शुभ रहोस्। अस्तु, जय श्री राधे, जय श्री कृष्ण। एकादशी महारानीको।